एकैछिनलाई यहाँहरूको ध्यान आफूतिर अगाडि केन्द्रित गर्न चाहेँ। मैले यहीँबाट वाचन गर्न गइरहेको छु, सबैजनाले यसलाई सुनिदिनु होला। प्रथम स्वर्गीय राजु स्वदेन स्मृति कप 2078 केराबारी मोरङ प्रेस विज्ञप्ति मिति 2078 साल 7 महिना 5 गते। पहिलो नम्बरमा परिचय गराउँदैछु मैले। उत्तरी मोरङको केराबारी गाउँपालिका वडा नम्बर 10 निवासी तत्कालीन केराबारी गाविस खेलकुद विकास समितिको सचिव रहेर केराबारीको खेलकुद क्षेत्रको विकासमा अत्यन्तै महत्त्वपूर्ण योगदान दिनुभएका र देश सङ्घीयतामा गएपछि नयाँ स्थानीय सरकार आएसँगै केराबारी गाउँपालिका खेलकुद विकास समितिको उपाध्यक्ष पदमा रहेर खेलकुद क्षेत्रको विकास, उन्नति र प्रगतिको लागि सधैँ अग्रसर रहँदै आउनुभएका साथै विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर सामाजिक परिवर्तनमा सधैँ अग्रसर रहने केराबारीका एक उर्जनशील व्यक्तित्व स्वर्गीय राजु स्वदेन लिम्बू, पिता ज्ञानबहादुर लिम्बू र माता आसमाया लिम्बूको कोखबाट मिति 2040 7 महिना 8 गते जन्म भई 2076 10 महिना 28 गतेको दिन 36 वर्षको अल्पायुमै दुःखद निधन भएकोले उहाँले दिनुभएको योगदानको सम्मान गर्दै मृत आत्माको चिर शान्तिको कामना गर्दै उहाँको सम्झनामा प्रथम स्वर्गीय राजु स्वदेन स्मृति कप 2078 फुटबल प्रतियोगिताको आयोजना गर्न लागिरहेका हौँ। रहनुभएको छ बसा फुटबल क्लब उदयपुर जिल्लाबाट आउँदै हुनुहुन्छ। त्यसै गरी फेयर फुटबल क्लब धरान सुनसरीबाट हुनुहुन्छ। त्यसै गरी विराटनगर स्पोर्ट्स एकाडेमी मोरङबाट हुनुहुन्छ। टेप नवोदय फुटबल क्लब बत्ती शनीश्वरी नगरपालिकाबाट हुनुहुन्छ। त्यसै गरी इटहरी फुटबल क्लब सुनसरीबाट हुनुहुन्छ। लेटाङ फुटबल क्लब मोरङबाट हुनुहुन्छ। झापा फुटबल क्लब झापाबाट हुनुहुन्छ। त्यसै गरी आयोजक केराबारी 11 फुटबल क्लब मोरङ सहित जम्मा 8 टिमलाई सहभागी गराइने। समय अवधि 2078 कार्तिक 8 देखि 15 गतेसम्म। अनुमानित बजेट अक्षर रुपियाँ 15 लाख, नगद रु 15 लाख छ। सबैजना दोस्रो पेजमा पनि
गर्नुहुन्थ्यो उहाँ राजु स्वदेन। उहाँलाई म सम्झिँदै गर्दा आज एकदमै गाउँको खेलकुदको लागि चाहिँ एकदमै चासो दिएर खेलप्रेमी रहनुभएको चाहिँ मलाई एकदम थाहा छ। उहाँको त्यही गाउँप्रति सम्पूर्ण उहाँको देनको लागि मध्यनजर गर्दै उहाँको स्मृतिमा चाहिँ भाइहरूले यो आयोजना गरेर राम्रो कामको सुरुवात गरेका छन्। त्यसलाई मलाई लाग्छ सकेसम्म स्रोत साधन जुटाउने जिम्मा, सहयोग गर्ने जिम्मा चाहिँ हामी पनि छौँ। त्यसमा साथ सहयोग दिनको लागि सकेसम्म निरन्तर वार्षिक रूपमै निरन्तर गर्नुपर्छ भन्ने मेरो पनि भाइहरूलाई आग्रह छ। नसक्दाखेरि पनि यसलाई 2 वर्षसम्ममा गर्न सकिन्छ भन्ने मेरो धारणा हो। त्यसमा साथ सहयोग दिनलाई हामी पनि तयार छौँ। त्यस्तै अब यहाँ हाम्रो भाइहरूको आग्रहलाई निमन्त्रणा स्वीकारेर आउनुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँप्रति आभार व्यक्त गर्दछु।